नमस्कार, दृष्टिकोण पडकास्टको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म दीक्षा राई। अहिले एकदमै चासो र चर्चाका रूपमा हेरिएको विषय हो संविधान संशोधनको विषय। संविधान संशोधनको विषय चासो र चर्चाको रूपमा हेरिँदै गर्दा दुई तिहाईको सरकारले के संविधान संशोधन गर्न सक्छ या सक्दैन? संविधान संशोधनको विषयमा संवैधानिक प्रावधान के कस्तो छ त? हेरौँ नेपालको संविधान 2072 को धारा र उपधाराहरू। नेपालको संविधान 2072 को धारा 274 मा संविधान संशोधन सम्बन्धी प्रावधान समेटिएको छ, जहाँ उपधारा 1 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। उपधारा 2 को 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक संघीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ, तर उपधारा 1 लाई संशोधन गरिने छैन। उपधारा 3 को 2 बमोजिम पेश भएको विधेयक सम्बन्धी सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। उपधारा 4 को 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक संघीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ। उपधारा 5 को 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी संघीय सदनमा पठाउनु पर्नेछ। तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ। उपधारा 6 को 5 बमोजिमको अवधिभित्र त्यस्तो विधेयक स्वीकृत वा अस्वीकृत भएको जानकारी नदिएमा संघीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक उपरको कारबाही अगाडि बढाउन बाधा पर्ने छैन। उपधारा 7 को 5 बमोजिमको अवधिभित्र बहुसंख्यक प्रदेशसभाले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना संघीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। 8. प्रदेशसभाको सहमति आवश्यक नपर्ने वा उपधारा 5 बमोजिम बहुसंख्यक प्रदेशसभाबाट स्वीकृत भई आएको विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। उपधारा 9 को 8 बमोजिम पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। 10. राष्ट्रपतिले उपधारा 9 बमोजिम पेश भएको विधेयक प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गर्नेछ र प्रमाणीकरण भएको मितिदेखि संविधान संशोधन हुनेछ। यसरी संविधानलाई हेर्दै गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्दैमा संविधान संशोधन गर्न भने सक्ने छैन। यदि संविधान संशोधन गर्ने हो भने राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्छ, सँगै यता सरकारमा पनि दुई तिहाईबाट सहमति हुनुपर्छ। तर राष्ट्रहित विपरीत, राष्ट्रिय अखण्डता विपरीत भयो भने कुनै पनि हालतमा संविधान संशोधन हुने छैन।